आज यो ट्युब मैदानको ब्लक डी, अझ सी नै भनौँ, यो डी को तर्फ चाहिँ यसरी फाउन्डेसनमा आज चेक जाँचका लागि निकै इन्जिनियर साथीहरू आइसक्नु भएका छन्। यसमा यहाँ अहिले देखिरहनु भएका छन् रुखको कुराहरू पनि यता भइरहेको पाइरहेका छौँ भने यतातर्फ चाहिँ जुन कवाडीका सरसामानहरू लानलाई यसरी गाडीभित्र प्रवेश गराइसकेको अवस्था छन्। जुन चाहिँ नचाहिने, काम नलाग्ने, रस्टिङ भएका र बिग्रेका डन्डी लगायतका अन्य सामानहरूलाई यसरी कबाडीमा चाहिँ बेचबिखनको कार्य सुरु भइसकेका छ भने नम्बर 5 तर्फको यो जुन फाउन्डेसन छ त्यो तर्फ चाहिँ अहिले चेक जाँचको काम पनि भएको पाइरहेका छौँ। नमस्कार साथीहरू, फेरि आइसकेको छु ट्युब मैदानमा यो अर्को अपडेट लिएर। जुन बिहानको र दिउँसोको भिडियोमा तपाईहरुलाई मैले देखाएको थिएँ, यो पावर हाउसतर्फ, जेनेरेटर हाउसतर्फ चाहिँ एक खालको कामहरू भइरहेका छन् भने अहिलेसम्म आइपुग्दाखेरि यसरी माथि चाहिँ रुफ हाल्ने काम पनि भइसकेको छ। अब ट्रस्टका लागि जुन घेराबारको कामहरू छ त्यो चाहिँ केही दिनमा सुरु हुन्छ भने अहिले हामीसँग तिनवटा खालको यस्तो जुन टप छ त्यो रहेको छ। एउटा जडान भइसकेको छ, यतापट्टि वेल्डिङ भएको पनि देखिरहेका छौँ। यसरी चाहिँ अहिले माथि एउटा जुन रुफ छ, भी आकारको रुफ, त्यसलाई चाहिँ राखिसकेको छन् भने अहिले चाहिँ यो जुन दोस्रो रुफ छ त्यसलाई लिभर र पुल्लीको सहायताले यसरी चाहिँ माथितर्फ लाने कामहरू भइरहेको छ। निकै नै गह्रौँलो भएको कारणले यसलाई चाहिँ मानिसले बोकेर लान नसक्ने र यो जुन साइन्टिफिक इक्विपमेन्ट पुल्ली छ त्यो द्वारा चाहिँ यसरी यसलाई माथि लगेर जडानको प्रक्रिया अगाडि बढाइनेछ भने अब एउटा अन्तिम हुनेछ, त्यसलाई चाहिँ अब कहाँ राख्ने हामीले तपाईँलाई देखाउने नै छौँ भने यो राखे सँगसँगै ट्रस्टको कामको अर्को एउटा फड्को चाहिँ सकिनेवाला छ। निकै कठिन कामहरू हुन् यिनीहरू। यिनीहरू सके लगत्तै चाहिँ अब ससाना यसरी चाहिँ जुन बिचका काला काला खालको पोलहरू छ त्यसलाई साइडमा राख्ने काम हुन्छ, यो देखिरहनु भएका छन्। र यो बाहेक अन्य चाहिँ अब जुन ट्रस्टको फल्स ऱ्यापिङ गर्ने, फल्स सिलिङ ऱ्यापिङ गर्ने लगायत फल्स वालहरू राख्ने काम चाहिँ अब केही दिनमा देखिनेवाला छ ट्युब मैदानमा। यो पावर हाउसमा जेनेरेटर पनि चाँडै नै आउने कुरा भइसकेको छ। जुन रफ्तारले अहिले काम भएको छ त्यो देख्दाखेरि जेनेरेटरलाई निकै चाँडै यहाँनिर ल्याएर राख्नेवाला छन्। यता पावर हाउसको साइडमा यसरी चाहिँ बाटो निर्माणको कामहरू अहिले हुन थालिसकेको छ। यसरी डोजरद्वारा सम्माउने कामहरू भएका छन् भने केही दिनदेखि पानी नपरेको हुँदाखेरि यो भागमा चाहिँ अब चाँडै नै ग्राभेलिङको कामहरू पनि सुरु गर्ने हामीले देख्ने छौँ। यतापट्टि अहिले जुन हाइमास्टको फाउन्डेसन छ, यो हाइमास्टको फाउन्डेसनहरू चाहिँ सबै बनेर रेडी अवस्थामा छ। यो हाइमास्टको 24वटा फाउन्डेसन अहिले तयार अवस्थामा छ भने तपाईहरुलाई यतातर्फ देखाए, यो चाहिँ हाइमास्टको पावर प्यानल बक्स हो। अर्को पावर सप्लाई बक्स चाहिँ आइसकेको छैन। 12वटा पावर प्यानल बक्स चाहिँ आइसकेको छ। यो एक महिना अगाडि आएको बक्सहरू 12वटा भने पावर सप्लाईको बक्सहरू चाहिँ आइसकेको छैन। अब यो चाहिँ कहिले आउँछ भन्ने कुरा हो, चाँडै नै आउँछ। अहिले जस्तो खालको कामहरू यहाँ टियु मैदानमा फ्लडलाइटको लागि भएको छ त्यो चाहिँ निकै नै राम्रो काम भइरहेको छ। र अहिले यो जुन सान्दर्भिक कुराहरू, सान्दर्भिक कामहरू हेर्दाखेरि चाहिँ निकै चाँडै चाहिँ यहाँनिर अर्को 12वटा जुन सप्लाई प्यानल छ त्यो पनि आउनमा हामी विश्वस्त छौँ। अहिले जुन हाइमास्टको पोलहरू जडान हुने प्रक्रिया छ, अहिले चाहिँ हाम्रो चारवटा यस्तो खालको हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढिसकेको छ। जुन एक नम्बरमा यो टियु मैदानभित्रको एक नम्बरको फाउन्डेसन चाहिँ केही दिन अगाडि काम भएको भने विगत 2 देखि 3 दिनको अन्तरालमा अर्को दुईटा पोल पनि जडान भइसकेको छ र आज चाहिँ 6 नम्बरको यो पोल पनि जडान भएको छ। यो सँगसँगै हामीसँग अहिले चारवटा हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ सकिसकेको छ, बाँकी दुईटा रहेको छ, त्यसलाई भोलिदेखि सुरु गर्ने कुरा पनि आइसकेको छ। यो पहिला जुन गेस्ट जोन थियो यसमा यसरी चाहिँ अहिले सरसफाइको काम पनि भएको छ र यो कुर्सी जुन चाहिँ बोराभित्र राखिएका रङ्गी बिरङ्गी कुर्सीहरूलाई यसरी माथि ट्रस्टका माथि चाहिँ एउटा खालको स्पेस पनि तयार गरेर जडान गर्ने कुरा छ। त्यसमाथि चाहिँ अब हामीले जुन हाम्रो एनपिएल सिजन 2 मा खेल खेल्ने खेलाडी र उहाँहरूको स्पोन्सरको लागि चाहिँ यो निकै राम्रो खालको स्पेस तयार गर्ने कुरा आइरहेका छन् भने रह्यो यो कबाडीहरूलाई चाहिँ अहिले जुन बेचबिखनको कामहरू भइरहेका छन्। आजदेखि कवाडी ओसार पोसारको कामहरूका लागि यसरी गाडी चाहिँ बोलाइसकेका छन्। हामीले जुन दिउँसोको भिडियो देखाएका थियौँ त्यसमा चाहिँ कबाडीलाई यसरी यो जुन रुखको साइडमा कबाडीका थुप्राहरू थियो त्यसको जुन रड डन्डी बङ्गेका र काम नलाग्ने भागहरूलाई चाहिँ लिएर गइसकेको देखेका थियौँ। जुन आजसम्ममा चारवटा हाइमास्ट पोलको काम सकियो, यो नम्बर 2 को फाउन्डेसनमा रहेको हाइमास्ट पोल हो। यसमा चाहिँ अलिकति बाटो निकै अप्ठ्यारो र जुन बाटो भाँसिने भएकाले यो जुन जडानको प्रक्रिया छ यसमा चाहिँ केही कठिनाइ आउन सक्ने कुराहरू बताइरहनु भएका छन् भने अर्को जुन हाइमास्ट पोल छ त्यो चाहिँ इस्ट जोनभन्दा पछाडि यसरी यो जुन थुप्रो राखेको साइडमा रहेको छ। यसमा पनि माटो निकै नै हिलो छ र जुन कमलो माटो नयाँ माटो भएका कारणले यसमा पनि भाँसिने समस्या चाहिँ आउने कुरा चाहिँ जानकारी गराइरहनु भएका छन् र जुन यसरी नै केही दिनसम्म काम निकै राम्रो काम लागेको खण्डमा चाहिँ यो कामहरू चाहिँ एकदम सफलतापूर्वक समाप्ति हुने पनि देखिन्छ। यता ग्राउन्डतर्फ यस्तो ड्रेनबाट सरसफाइको काम र हिलो जुन जमेका पानीहरू छन् यसका निकासका लागि पम्प प्रयोग गरिरहेका छन् भने अब हामीसँग 2 महिना बढीमा 2 महिनाको समय छ जसभित्र चाहिँ एनपिएल सिजन 2 को खेल सुरु हुनेवाला छ। त्यही आधारमा चाहिँ अहिले यो भूभागहरूमा निकै नै राम्रा राम्रा खालका कामहरू भइरहेका छन् र जुन बाटो बनाउने कामदेखि लिएर ग्राभेलिङका काम लगायत अन्य कामहरू पनि अहिले चाहिँ अलिकति रफ्तारमा भएको देखिरहेका छौँ भने यसमा जुन कुर्सी लगायतका अन्य सरसामग्री आउन बाँकी छ, केही कुर्सीको मात्रै अभाव छ। साथीहरूलाई जानकारी गराइदिए। साथीहरू निकै नै अहिले कन्फ्युज अवस्थामा रहनुभएका छन्। यसमा सम्पूर्ण कुर्सी चाहिँ अभाव छैन, केही कुर्सी अपुग भएका कारणले कुर्सी पनि आउने कुरा जानकारी गराइरहनु भएका छन् र वासर र जुन कुर्सीमा लाग्ने तलका खुट्टा स्ट्यान्डहरू त्यहीसँग केही जुन कमी भएका कुर्सीहरू छन् त्यो पनि आउने कुरा छ। आए लगत्तै चाहिँ हामीले यसको काम पनि देख्नेवाला छौँ भने ग्राउन्ड निर्माणतर्फ चाहिँ निकै नै राम्रो प्रगति भइरहेका छ। केही दिनदेखि निकै नै राम्ररी ग्रास कटिङका काम र ग्राउन्डमा लेभलिङका कामहरू भएको पाइरहेका छन्। अहिले ग्राउन्ड निकै सुन्दर देखिन थालिसकेको छ साथीहरू। भने तपाईहरूलाई मैले यो कबाडीतर्फ लिएर जाँदैछु। जुन कबाडीको आज सम्पूर्ण नचाहिने र काम नलाग्ने डन्डीहरूलाई यसरी कबाडीबाट ओसार पोसार गर्ने गरिएका छन् भने यी कबाडीका रकम चाहिँ क्यानको खातामा जान्छ वा यो ठेकदार कम्पनीको खातामा जान्छ, त्यो तपाईहरूलाई के लाग्छ कमेन्ट गरेर भनिदिनु होला। र अहिले यतापट्टि जुन फ्लड लाइटका फाउन्डेसनतर्फ पनि चेक जाँचका लागि यसरी इन्जिनियर साथीहरू आइसक्नुभएका छन्। जुन बाँकी कुर्सी छ अहिले यो कुर्सी चाहिँ भिआइपी एरियामा ल्याएर राखेका छन्। यो जुन खुट्टा जडान बाँकी भएका कुर्सीहरू यता छन् भने अपुग जुन निकै कम अपुग कुर्सीहरू छन् र त्यसको वासर, नटबोल्ट लगायतका अन्य सामग्री सहित थोरै कुर्सीहरू चाहिँ आउने कुरा छ र त्यो कहिले आउँछ, आज हिजै आउन पर्ने कुरा थियो तर आजसम्म पनि आएको छैन भने चाँडै आएको खण्डमा निकै चाँडै चाहिँ यो कुर्सी जडानतर्फको काम पनि हुन्छ र यति सकिएपछि सम्पूर्ण प्याराफिटको काम चाहिँ सकिने देखिएको छ। यसरी पोलको अवलोकन गरेर जुन इन्जिनियर साथीहरू र यहाँको प्राविधिक टोलीहरू चाहिँ अब आफ्नो घरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ भने यो हाइमास्ट पोल अहिले 45 मिटरको हाइमास्ट पोलको लेभलिङ र जुन लम्बाइको मापन गर्ने कार्य चाहिँ आज देखेका छौँ भने उहाँहरूको अनुसार यो जुन रुखहरू छ यसलाई चाहिँ काट्दाखेरि अझ उत्तम हुन्थ्यो कि भन्ने पनि कुरा छ, किनभने फ्लड लाइट चाहिँ ठ्याक्क रुखको साइडमा गएर बस्छ र रुख ढलेको खण्डमा फ्लड लाइटमा निकै ठुलो हानि नोक्सानी हुन्छ। र त्यो मात्रै होइन, अहिले जुन यो हाम्रो प्याराफिट पनि छ यताको ई नम्बरको प्याराफिट, त्योतर्फ पनि रुख ढलेको खण्डमा निकै ठुलो क्षति हुनेवाला छ, मानवीय क्षति र जनधनको क्षति। यत्रो लगानी गरेर बनाएको यो संरचना चाहिँ सानो गल्तीले नष्ट हुने प्रबल सम्भावना देखिएको छ। यसको चाँडै नै एउटा जुन उचित यसको कामहरू गरेर काटिदियो भने चाहिँ निकै राम्रो हुने। अहिले हामीले यहाँ पनि देखिरहेका छौँ, यसरी चाहिँ जरै देखिने गरी रुखलाई चाहिँ राखिरहेको पाइरहेका छौँ। यसको कटिङ प्रक्रिया अगाडि बढाउने संयम जुन चाहिँ वन विभाग र टियुका साझेदारीमा कसरी हुन्छ के हुन्छ त्यो काम चाहिँ अलिकति अगाडि बढाएको खण्डमा चाहिँ अति उत्तम हुन्थ्यो, त्यसमा सुनमा सुगन्ध थपे चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ। साथीहरूलाई के लाग्छ त्यो कुरो चाहिँ यसो कमेन्टमा पनि गरिदिनुहोस् भने अहिले त्यो मैदानमा निकै राम्रो दृश्य देखिरहेका छन्। कुर्सीको यो झिलमिलमा चाहिँ आएर साँझको अपडेट प्रस्तुत गर्दैछु।